जोजोलोपा नमस्ते। आजको यस भिडियोमा चाहिँ तपाईहरुलाई स्वागत छ। भिडियो सुरु हुनुभन्दा अगाडि चाहिँ हालसालै जेनजी आन्दोलनमा ज्यान गुमाउनु भएको मृतकहरूको आत्माको शान्तिको लागि चाहिँ म एउटा हार्दिक श्रद्धाञ्जली चाहिँ व्यक्त गर्न चाहन्छु। र यस आन्दोलनमा चाहिँ विभिन्न संरचनाहरू पनि जलेर चाहिँ ध्वस्त भएको छ र त्यसमध्येमा पनि ऐतिहासिक सिंहदरबार चाहिँ जलेर चाहिँ ध्वस्त भएको छ। सिंहदरबार चाहिँ एक प्रशासनिक भवन थियो। सिंहदरबार चाहिँ श्री 3 राणा प्रधानमन्त्री चन्द्र शमशेरले विक्रम सम्वत 1959 सालमा बनाउन लगाउनु भएको थियो र उहाँले चाहिँ यस भवन बनाउनको लागि रुपियाँ 25 देखि रुपियाँ 50 लाख जति खर्च गरेर चाहिँ बनाउनु भएको थियो। र राणा प्रधानमन्त्री चन्द्र शमशेरले चाहिँ यस भवन 2 करोडमा बेचेर चाहिँ यस भवनलाई चाहिँ सरकारी कार्यालयको रूपमा चाहिँ चलाउन लगाउनु भएको थियो। र त्यस समयमा चाहिँ यो भवन चाहिँ एसियाकै सबैभन्दा ठुलो प्रशासनिक भवन मध्येको एक थियो। विक्रम सम्वत 2030 साल असार 25 गते सिंहदरबारमा विद्युत सर्किट भएर ठुलो आगलागी भएको थियो र आगो छिट्टै उत्तर, दक्षिण र पश्चिम भागमा पनि सर्न थालेको थियो। र सिंहदरबारको अग्रभागको मुख्य भाग बचाउनको लागि चाहिँ बाँकी भागहरूमा बम हानेर बचाइएको थियो र हामीले सोही भवन नै अहिलेसम्म देख्दै आएका थियौँ। तर विक्रम सम्वत 2082 साल भाद्र 24 गते फेरि एकपटक सिंहदरबार जल्यो। जेनजीको आन्दोलनमा यो ऐतिहासिक सिंहदरबार जलेर पूर्ण रूपमा नष्ट भएको छ। र हामीले सोही सिंहदरबारको तस्बिर चाहिँ राजा महेन्द्रको शासनकालमा निष्कासित 10 रुपियाँको नोटको पछाडिपट्टिको भागमा चाहिँ देख्न सक्छौँ। र यस 10 रुपियाँको नोट चाहिँ राजा महेन्द्रको शासनकालमा विक्रम सम्वत 2027 सालदेखि चाहिँ चलन चल्तीमा आएको थियो। र यस नोटको छपाई भने बेलायतमा छापेर चाहिँ चलन चल्तीमा ल्याइएको थियो। र यो नोट भने त्यस्तै 4 करोड थान छपाई गरिएको थियो। र यस नोटमा चाहिँ हामीले राजा महेन्द्रलाई मिलिट्री पोसाकमा चाहिँ देख्न सक्छौँ। र नोटको बीच भागमा भव्य बुद्धको मूर्तिको तस्बिर रहेको छ। र यस नोटमा हस्ताक्षर भने यादव प्रसाद पन्तको रहेको छ। र गभर्नरको हस्ताक्षरको ठिक तलपट्टि भने राष्ट्र ब्याङ्कको लोगोको तस्बिर रहेको छ। र नोटको वाटरमार्कमा भने श्रीपेचको पानी छाप रहेको छ। र यस नोटमा चाहिँ हामीले प्रिफिक्स क 1 देखि प्रिफिक्स क 40 सम्म देख्न सक्छौँ। र यस्तै इन्ट्रेस्टिङ मुद्दा सम्बन्धी भिडियोहरू हेर्नको लागि हाम्रो पेजलाई लाइक एन्ड सेयर गरिदिनु होला।